नमस्कार, thank you so much.
शिल्पाजी, कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ?
अहिले आरामै छु।
अनि अब यहाँहरूको जुन घटनाक्रम बाहिरिसकेको छ र सञ्चार माध्यमहरू तातिराखेका छन् हैन, घटनाक्रम के थियो हामी सुरुबाटै अलिकति बुझौँ न।
हजुर, सुरुबाटै बुझ्न त धेरै टाइम लाग्छ हैन।
हजुर, मोटामोटी के के भएको थियो र त्यो मेन घटनाक्रम के थियो, तपाईँ प्रहरी चौकीसम्म पुग्नुको कारण के थियो त्यसबारे बताउनुहोस् न।
होइन, अब बिहे भएको 3 वर्ष भइसक्यो। बिहेभन्दा अगाडि एकदमै राम्रो हुनुहुन्थ्यो कि उहाँ। बिहेको 1 महिना नबित्दै उहाँले आफ्नो त्यो असली रूप भन्छ क्या त्यसलाई, त्यो देखाउन थाल्नुभयो कि।
हजुर।
बिहे अगाडि एकदमै राम्रो होइन, एकदमै केयरिङ, एकदम राम्रो हुनुहुन्थ्यो। बिहे पछाडि थाहा छैन उहाँलाई के भयो कसो भयो होइन। त्यहीँबाट नै अब कराउने, शङ्का गर्ने धेरै कुराहरू छ, त्यो कुरा नजाउँ होइन।
हजुर।
पिट्ने, झापड हान्ने त्यो त नर्मल कुरा जस्तो लाग्न थालिसकेको थियो कि मलाई। अनि लास्ट टाइमको चाहिँ फिल्म हेर्न जान्छु म भनेर भने मैले होइन,
हजुर।
दुईजना साथीसँग म फिल्म हेर्न जान्छु, यदि तपाईँको प्लान छ भने म जाँदिनँ भनेर भने मैले होइन। अनि किनभने उहाँ पृथ्वीले कहिलेकाहीँ फिल्म हेर्न लान्थ्यो नि त, हाम्रो किस्मत टूको हिरो हुनुहुन्छ नि पृथ्वीराज प्रसाई।
हजुर हजुर हजुर।
हजुर, उहाँले छविजी मलाई फिल्म हेर्न लानुहुन्थ्यो कहिलेकाहीँ। अनि त्यस्तो प्लान छ भने म जाँदिनँ, तपाईँहरूसँगै जान्छु भनेर भनेको थिएँ। मेरो त्यस्तो केही प्लान छैन भनेर भन्नुभयो होइन। अनि त्यसो म जान्छु नि त भनेर भने मैले, हुन्छ पनि भन्नुभयो कि त्यति बेला होइन।
हजुर।
अनि एकछिनपछि रेडी भएर बसिरहेको थियौँ हामी निस्किनको लागि, फोन आयो कि, चार्जमा मोबाइल थियो, मलाई राम्रोसँग याद छ।
हजुर।
उहाँको नम्बरमा फोन आयो, फोन आएपछि काटिदिनु भयो त्यो।
हजुर।
अनि फेरि अर्कोचोटि पनि फोन आयो, फेरि काटिदिनु भयो। त्यो फोन काटिसकेपछि त नगएको भए तेरो साथी कोसँग जान्थ्यो अरे भनेर एकैचोटि पड्किन थाल्नुभयो कि मसँग।
हजुर।
अनि म गएको भए पनि नगएको भए पनि ऊ जान्थ्यो कि जाँदैन थियो कि, ऊ मामाको छोरीसँग जान्थ्यो होला नि त, त्यो तपाईँले सोध्नु किन सोधिरह भनेर भने, त्यो सोध्ने कुरै होइन नि भनेर भने। म नै नजाने, अब म जाने भयो भने अर्कै कुरा हो, म नजाने नजा भनेर भन्नुहुन्छ भने ठिकै छ नि त भनेर भने, त्यो सोध्ने कुरै होइन नि त भनेर भने मैले होइन।
हजुर।
त कहाँ जान्छेस्, के गर्छेस्, मलाई थाहा पाउनु परेन भनेर सोध्नुभयो होइन। त्यो त उहाँले सोध्ने कुरै थिएन, किनभने 3 वर्षदेखि मैले, 3 महिनादेखि मैले गाडी निकालेको थिइनँ, उहाँले मलाई गाडी नलैजा भन्न थाल्नु भएको थियो क्या। अनि उहाँले नै बिहान मलाई पुर्याइदिने, बेलुका मलाई लिएरै घर फर्किने गर्नुहुन्थ्यो, पिकअप एन्ड ड्रप उहाँले नै गर्नुहुन्थ्यो क्या मलाई।
हजुर।
अनि त्यो उहाँले म कहाँ जान्छु के गर्छु उहाँले नै छोडिदिनु भएको छ भने उहाँले त्यो ड्युटी किन खोजेको भनेको क्या मैले होइन।
हजुर।
त कहाँ जान्छस् के गर्छु मैले थाहा पाउनु परेन, त दिउँसै बोल्न मिल्छ, उहाँले बोल्न मिल्छ कि मिल्दैन त्यो शब्द सुनिराख्नु भएको छ होइन।
हजुर, त्यो शब्द नबोल्नु।
त्यो शब्द अब न हजुर त्यो बोल्दिनँ म।
हजुर, जति बोल्न मिल्छ त्यति बताउनुहोस् है।
हजुर, त ड्यास ड्यास होइन, त दिउँसै रङरलिया मनाएर हिँड्ने आइमे होइन, त दुनियाँसँग सुत्दै हिँड्ने आइमे, कति थोक भन्नुभयो क्या मलाई।
हजुर। हजुर। हजुर।
मैले त्यो 3 वर्ष त मैले सधैँ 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 आएको थिएँ क्या मैले। मलाई त्यो फोन कसको आएको भनेर मलाई अझै पनि जान्ने इच्छा छ कि त्यो फोन काटिसकेपछि उहाँको त रङै चेन्ज भएको थियो कि अनुहारको।
हजुर।
अनि त्यसपछि के के भन्नुभयो, योसँग कोसँग मलाई शङ्का गरेर त योसँग सुतेको, त योसँग सुतेको, योसँग सुतेको भन्दै जानुभयो होइन।
हजुर।
जब कि 3 वर्ष भइसकेको थियो हामीले बिहे गरेको, हिजो मात्रै 3 वर्ष पुरा भयो होइन।
हजुर।
मलाई पनि त इच्छा थिएन होला दुईजना बुढाबुढी बसेर के अरे एनिभर्सरी मनाऊ भन्ने थियो होला, के थियो होला होइन। 3 वर्षसम्म मैले तन्काउँदै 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 यहाँसम्म लिएर आएँ।
हजुर।
लास्ट टाइम आएर तैँले मलाई हेपेको, तैँले मलाई हेपेको भनेर मलाई घाँटी थिच्न आएपछि मैले के गर्ने? घाँटी थिचेर मलाई छोड्दै नछोडेपछि मैले लात्ताले हानेर भाग्न विवश भएँ कि म त्यति बेला।
हजुर।
अनि अहिले उहाँले 4 आनाको मुर्गी 12 आनाको मसला भन्दै भनेर हिँडिराख्नु भएको छ होइन।
हजुर।
तँलाई म यसरी उभिएर पछाडिबाट मान्छे लगाएर मार्छु, तँलाई म मारेरै छोड्छु, मेरो त अगाडि नाम पनि आउँदैन भनेर भन्नुभएको छ। अनि त्यो बेलामा मैले शान्ति सुरक्षाको माग गर्ने कि नगर्ने?
हजुर, पक्कै पनि हामी बुझ्छौँ शिल्पाजी, तपाईँको भावनालाई हामीले बुझ्छौँ र मलाई तपाईँसँग एउटा जिज्ञासा राख्न मन लाग्यो। विभिन्न सञ्चार माध्यमहरूमा आइराखेको छ, तपाईँमाथि प्रहार गर्दाखेरि चाहिँ कानको जाली फुट्यो रे भन्ने सम्मको कुरा आइराखेको थियो, यसबारे पनि अलिकति बताउनुहोस् न, के थियो सत्य तथ्य कुरा?
हजुर हजुर हजुर, उहाँले त्यो घाँटी थिच्नुभन्दा अगाडि मलाई झापड हान्नुभएको थियो। त्यति बेला अब उहाँको हात ठुलो, मेरो अनुहार सानो भयो होइन। उहाँले गालामै हान्न खोज्नु भएको थियो होला, मेरो कानसम्म पुग्यो।
उहाँले सोच्नु भएको थिएन होला कि त्यति जोडले लाग्छ भनेर। डक्टरको हिसाबले बोल्नु पर्दाखेरि चाहिँ कानको जालीमा सानो पुवाल छ होइन,
हजुर।
त्यो साउन्डमा चाहिँ प्रब्लम हुनसक्छ, भोलि तपाईँले कान कम सुन्ने हुनसक्छ, साउन्डहरूबाट स्पिकरबाट टाढा बस्नु होला भनेर त्यसरी भनेको छ मलाई।
हजुर
भनेपछि त्यो अब हाम्रो भाषामा भनेर भन्नुपर्दा कानको जाली फुटेको भन्छौँ कि हामी चाहिँ, डक्टरको भाषामा चाहिँ सानो पुवाल छ भनेर भनेको।
हजुर हजुर। अहिले तपाईँले सुन्न त्यस्तो केही समस्या छ कि छैन शिल्पाजी?
सुन्दा त्यस्तो केही समस्या छैन। मलाई त्यो हर्नको आवाज हुन्छ नि गाडीको टट टुटु, त्यसले अलिकति इरिटेट गर्छ, अनि त्यो स्पिकरमा ठुलो साउन्डमा अलिकति इरिटेट गर्छ, अनि चिसो खाँदा तातो खाँदा चाहिँ दुखिरहेको हुन्छ, त्यति हो।
हजुर।
अहिले चाहिँ अब अलिक ठिक हुँदैछ।
हजुर। मैले शिल्पालाई अर्को एउटा जिज्ञासा राखेको थिएँ, बिहे भएको 3 वर्षसम्म किन बिहा दर्ता नगरेको भनेर उनलाई जिज्ञासा राख्दा उनले प्रत्युत्तरमा यस्तो जवाफ दिइन्।
6 महिना मैले त बिहे दर्ता गरौँ गरौँ गरौँ, किनभने आगोको अगाडि बिहे गरिसकेपछि मेरो आमा बुवाले कन्यादान दिइसकेपछि होइन बिहे दर्ता त गर्नुपर्छ नि त। उहाँले धेरै बहाना गर्नुभयो बिहे दर्ता गर्नुको लागि है, एकदमै धेरै बहाना गर्नुभयो।
हजुर।
कहिले के भन्नु भने जेठी श्रीमतीसँग मैले डिभोर्स गरेको छुइनँ, उहाँले भनेको है, जेठी श्रीमतीसँग बिहे के अरे डिभोर्स गरेको छैन मैले, तँलाई र मलाई दुइटैलाई पक्रेर लिएर जान्छ भन्न थाल्नुभयो।
हजुर।
अनि म होला नि त भनेर चुप लागेर बसेँ।
हजुर।
अनि त्यसरी चारजना साथी बनाएँ, पूजा शर्मा, को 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 बनाएँ मैले साथीहरू होइन। म भन्दा उनीहरू जान्ने होला होइन। अनि साथीहरूको सल्लाह लिँदाखेरि उसँग डिभोर्स भएको छैन भने गीताञ्जलीसँग बिहे कसरी भयो त होइन?
हजुर।
गीताञ्जली बितिसकेपछि रेखा थापासँग बिहे कसरी भयो, कसरी डिभोर्स भयो? यो तँसँग नाटक गरेको हो के हो, त्यो मान्छेको के हो, मनसाय के छ त्यो बुझ्न पहिला। किनभने बिहे गरिसकेपछि बिहे दर्ता त गर्नुपर्छ नि मान्छेले, उसले तँलाई जति बेला पनि घरबाट निकाल्न सक्छ भनेर भनिसकेपछि मैले फेरि प्रश्न गरेँ क्या, तपाईँले उहाँसँग डिभोर्सै गर्नुभएको छैन भने गीताञ्जली दिदीसँग कसरी तपाईँले विवाह गर्नुभयो, रेखा दिदीसँग कसरी बिहे गर्नुभयो भनेर मैले सोधेँ।
हजुर।
त्यति बेला पनि झगडा गर्नुभयो उहाँले, त्यो बिहे दर्ता गर्नुपर्छ भन्दाखेरि पनि उहाँ झगडा गर्नुभयो, कति कति झगडा गर्नु, तेरो आमा बाउलाई बोला भनेर भन्नुभयो क्या मलाई बिहे दर्ता गरौँ भन्दाखेरि।
हजुर।
ल ठिक छ नि त, म मेरो मम्मी ड्याडीलाई बोलाउँछु भनेर बोलाएँ मैले होइन।
हजुर।
अनि त्यति बेला पनि के भन्नुभयो भने, त्यति बेला चाहिँ के भन्नुभयो भने मेरो बसाइसराई गरेको छैन, मेरो बिहे दर्ता गर्न टाइम लाग्छ, मेरो धरानको छ होइन, धरानबाट यहाँ लिएर आउनुपर्छ भनेर झुट बोल्नुभयो।
हजुर।
भरे उहाँले धरानबाट पाटनमा बसाइसराई गरिसक्नु भएको रहेछ है, थाहा थिएन, पहिला पाटनमा बस्नुभएको रहेछ, पाटनमा बसाइसराई गरिसक्नु भएको रहेछ।
हजुर।
अनि पछि पत्ता लाउँदै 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 जाँदाखेरि मेरो पाटनमा ल्याइसकेको छ, त्यहीँ गएर दर्ता गर भन्नु मम्मीले आएर बोलिसकेपछि है, मसँग त कति झगडा गर्नुभयो यो कुरामा होइन, कति एक्सक्युजेसहरू त कति हो कति। अनि त्यसपछि पाटनमा छ ठिकै छ, मैले त बिर्सेछु भन्नुभयो के।
हजुर।
अनि ठिकै छ नि त, म पाटनमै जान्छु नि त, पाटनबाट गौरीघाट बसाइसराई गर्ने बित्तिकै हाम्रो बिहे त टुट्ने होइन त पनि भने मैले। अनि होइन त्यहाँबाट म गौरीघाट लिएर आउँछु बसाइसराई भन्नुभयो। त्यहाँबाट गौरीघाट बसाइसराई लिएर आइसकेपछि के अरे बन्द छ, बन्द थियो क्या त्यो बेलामा, के खोइ के को बन्द थियो, बन्द छ त्यहाँ त आज मिल्दैन के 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 भन्नुभयो।
हजुर।
ठिक छ भोलि गरौँला नि त भनेर भने होइन।
हजुर।
भोलिपल्ट के भन्नुभयो भने तेरो आमासँग मात्रै कुरा गरेर हुन्छ, मैले तेरो बाउलाई पनि बोला भन्नुभयो क्या।
हजुर।
मेरो मम्मी ड्याडी खेलाउन हो र, ल ठिकै उहाँको त्यो पनि इच्छा पुरा गरौँ न त भनेर तुरुन्तै प्लेनको टिकट काटेर ड्याडीलाई पनि बोलाएँ मैले।
हजुर।
अनि त्यसपछि उहाँले के बुझ्नु भएछ भने
हजुर।
दुई चारजना वकिलसँग गएर बुझ्नु भएछ बिहे दर्ता गर्दा के हुन्छ, बिहे दर्ता नगर्दा के हुन्छ भनेर होइन।
हजुर। अन्तिममा मैले एउटा जिज्ञासा राखेको थिएँ, शिल्पाले चाहिँ छवि ओझाबाट के चाहन्छ र शिल्पाले छवि ओझाबाट खोजेको कुरा के हो भनेर मैले जिज्ञासा राखेको थिएँ। प्रत्युत्तरमा उनको जवाफ यस्तो थियो। अन्त्यमा चाहिँ यहाँले चाहिँ छवि ओझाबाट के चाहनुहुन्छ, यहाँको इच्छा के छ त्यो बारे बताइदिनुहोस् न।
अब म उहाँसँग छुटकारा चाहन्छु, त्यति मात्रै हो।
हजुर।
किनभने मैले 3 वर्ष धेरै सहेँ मैले, आज बल्ल मैले बाहिर निस्किन पाएको छु।
भन्नाले यहाँ अब
आज मेरो आवाज निस्किएको छ बाहिर, मेरो आवाजलाई दबाउन धेरै प्रयास गरिराख्नु भएको छ छविजीले होइन।
हजुर।
धेरै मिडियाहरूमा झुटो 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 कुरा फैलाएको फैलाइ हुनुहुन्छ। म चुप लागेर बसिरहेको छु कि किन यहाँभन्दा धेरै बेइज्जत गर्नु हुँदैन होइन। त्यो भएर म चुप लागेर बसेको थिएँ। मलाई यति नराम्रो बनाइराख्नु भएको छ मिडियामा, मै गलत मै गलत भनेर भनिराख्नु भएको छ। मैले के चाहिँ गरिनँ उहाँको लागि? उहाँलाई सुगर छ, प्रेसर छ भनेर उहाँको हेल्थलाई केयर गरेर मैले खाना पकाएर खुवाउँथेँ होइन।
हजुर।
सब कुरा मैले आइमै भएर बसेँ त, एउटा हिरोइन भएर होइन कि एउटा आइमै भएर म बसेँ क्या त्यो घरमा, त्यही पनि उहाँले देख्नु भएन नि त। आज 3 वर्षपछि म छुट्टिएर बस्न चाहन्छु
कार्यक्रममा बिदा लिँदा लिँदै मैले उनीसँग चाहिँ के छ सन्देश हाम्रो ट्रेन्डिङ टक्स हेरेर बस्ने सम्पूर्ण हाम्रा दर्शकहरूको लागि भनेर जिज्ञासा राख्दा उनले अन्तिममा यस्तो सन्देश दिइन्।
होइन। मैले जसै गरी सहेर नबस्नुहोस्, मेरो अगाडिको दिदीहरूले धेरै सहनु भएको थियो, अस्ति मलाई आएर भन्नु पनि भयो। त्यति बेलै प्रहरी छ, प्रशासन छ, कानुन छ देशमा होइन, उहाँहरूले हामीलाई साथ दिनुहुन्छ यदि हामी सही छौँ भने। आफ्नो आवाज उठाउनुहोस्, यदि तपाईँलाई हिंसा भएको छ भने आवाज उठाउनुहोस्, अवश्य पनि कानुनले हेर्छ तपाईँलाई भन्छु कि म चाहिँ।